भन्दा अगाडि पेरिस आउनुभन्दा अगाडि त म धेरै मार्जिनले रेकर्ड गर्छु भन्ने थियो। जब पेरिस आएँ, मेरो म्यानेजमेन्ट टिम ग्लोबल स्पोर्ट्ससँग छलफल भयो अनि कोचहरूसँग छलफल भएर रुट हेरिसकेपछि मैले त नेसनल रेकर्ड पनि नसोच्नु, जस्ट इन्जोय the race भन्नुभएको थियो। तर हिजो जब सबैले एकदम ब्रुटल टफ कोर्स हो भनिसकेपछि म धेरै हच्केको थिएँ। अनि अस्ति सबै मेरो म्यानेजमेन्ट टिम रुट नाप्नेहरूसँग टेक्निकल मिटिङमा कुरा गर्दा पनि it's a scaring route, so save your body भनेपछि म उठेँ। तर ओलम्पिक रेकर्ड राखेको छ नि त केटाले, म चाहिँ किन नसक्नु भनेर सोचेको थिएँ। जब डिनर टाइममा त्यही केटासँग कुरा भयो अनि मेरो कोच अनि नेपालको गुरुहरू र मेरो म्यानेजरसँग कुरा भइसकेपछि चाहिँ don't think about time, just go अनि फिनिस गरेर चाहिँ आफू र आफ्नो कन्ट्रीलाई प्राउड गर, यदि तिमी फास्ट गयो भने फिनिसै नहुने चान्स हाई छ यो रुटमा भन्यो। 15 किलोसम्म चाहिँ म रिल्याक्स नै गएको, आफ्नो रेकर्ड ब्रेक गर्न मलाई रिल्याक्स नै थियो। 15 किलोसम्म रिल्याक्समै रेकर्डकै उसमा थिएँ, म इन्जोय गरिरहेको थिएँ। म 35 पछि बढाउँछु भन्ने थियो। जब 15 क्रस भयो, गाह्रो पनि होइन तर अटोमेटिक पेस स्लो भइरहेको थियो कि एकदम हिल। मैले दार्जिलिङमा कुदेको थिएँ, 28 किलो त दार्जिलिङको पनि डबल हिल थियो कि होइन। हामीले स्वयम्भू चढ्दाखेरि माथि हेर्छ नि, त्यो देखिसकेपछि चाहिँ होइन अब चाहिँ स्ट्रङ हुने होइन कि स्मार्ट हुने हो, किनभने यसरी गर्दाखेरि नेसनल रेकर्ड अलिकतिले होला तर मलाई फर्दर पनि गेम खेल्नु छ होइन। जहिले इन्जर्ड भइरहेको छ, अझ अलिकति यताउता मलाई दुख्न पनि थालिसक्यो भने just don't be the silly, be smart भनेर मैले चाहिँ आफूलाई कम्फर्ट जोनमा राखेर जस्ट रेस इन्जोय गरेर पेरिसको सबैजनाको चेयरअपहरू लिँदै मैले चाहिँ रेस इन्जोय गरेर चाहिँ एज अ ओलम्पियन बन्छु भनेर रेस चाहिँ कम्प्लिट गर्नु ठुलो कुरा हो भनेर म कम्फर्ट जोनमा बसेर कुदेँ। म चाहिँ सबैभन्दा रिल्याक्स आउने स्ट्रङ देख्ने एथलेट्स भन्दै हुनुहुन्थ्यो होइन अरू जित्नेको कोचहरूले, त्यो चाहिँ हो। तर मैले गर्न चाहेको भए सायद नेसनल रेकर्ड हुन्थ्यो होला, तर मैले रिस्क लिन बिचमा छोड्नुभन्दा कम्प्लिट गर्नु बेस्ट, रेकर्ड र अरू कुराहरू त म पछि गर्छु भन्ने सोचेँ। त्यही भएर म एकदम खुसी छु
अब 92 एथलेट्समा होइन 10जनाभन्दा बढीले त फिनिस गर्न सकेन आजको यसमा पनि।
एकदमै।
सो अब हिजो पनि फिनिस गर्ने नै मेरो टार्गेट हो भन्ने कुरा गरेको थिएँ। फिनिस गर्दाखेरि चाहिँ रेकर्ड भएन त्यो आफ्नो ठाउँमा छ, फिनिस गर्दाखेरिको खुसी चाहिँ कस्तो छ?
मलाई त आज त मेडल जितेको थिएँ नि फर्स्ट बङ्गलादेशमा मेडल र नेसनल रेकर्ड, त्योभन्दा पनि बढी खुसी छु कि यहाँ सबैले सन्तोषी trust me, don't go fast, don't think about time, घडी नै नलाई कुदेर जस्ट इन्जोय मात्र गर भनेको थियो होइन। तर म why not, म अलिकति ट्राई गर्छु भने मैले बिर्सिसकेको थिएँ त्यो कुरा, तर पछि सम्झिसकेपछि मलाई त हिजो फिनिसै गर्न पाए हुन्थ्यो त्यस्तो भइरहेको थियो होइन। एम्बिसन त मेरो हाई थियो, गर्न पनि सक्थेँ, तर यो रुट हेर्दा, यो सबै कुरा हेर्दा र केटाहरूको रिजल्ट र एकजनालाई हेल्प पनि गर्न खोजेको, उसलाई चाहिँ त्यो ओह्रालोले चाहिँ ह्यामस्ट्रिङ गएर ऊ बसिरहेको थियो। मैले केही मिटर 20-25 मिटर सँगै कुदाएँ तर उसले सकेन। त्यो देखिसकेपछि चाहिँ don't be foolish होइन, धेरै हाई एम्बिसन नराख, अनि कम्फोर्ट जोनमा बसेर just relax and enjoy the race अनि make yourself proud अनि मेक the country proud भन्नुभयो। मैले त हाई एम्बिसन राखेर 2:35मा 2:40मा कुद्छु भनेर सोचेर आएको हो, तर त्यही राखेर कुदेको भए सायद आज मलाई लाग्छ 28 किलोपछि म कोल्याप्स हुन्थेँ। जस्तो वर्ल्ड रेकर्ड, पहिलाको वर्ल्ड रेकर्ड होल्डर किप्चोगे त्यसरी हिजो कोल्याप्स हुनुभएको थियो, म पनि त्यस्तै हुन्थेँ। मेरो लागि चाहिँ रेस कम्प्लिट गर्नु चाहिँ एकदमै ठुलो एचिभमेन्ट। आज जब मैले यहाँको रुट हेरेँ, यहाँको मान्छेहरूसँग भेटेँ, मेरो म्यानेजमेन्ट ग्लोबल स्पोर्ट्ससँग कुरा गरेँ, अनि तब मलाई चाहिँ मेरो नेपालबाट आएको र यहाँको चाहिँ चेन्ज भएको थियो। मलाई आजको म्याराथन रेस पुरा गर्नु भनेको चाहिँ साउथ एसियन गेममा गोल्ड र बङ्गलादेशको म्याराथनमा गोल्डभन्दा पनि खुसी फिल भइरहेको छ। त्यो खुसी चाहिँ स्टार्ट फिनिसिङमा हजुरहरूले देखि नै हाल्नुभयो।
फाइनली अब 5 किलोमिटर, 10 किलोमिटर, हाफ म्याराथन हुँदै म्याराथन, म्याराथनपछि ओलम्पिकसम्म होइन।
हजुर,
अब सन्तोषी श्रेष्ठको टार्गेट के हो अब?
मैले भनेको थिएँ म चाहिँ होला मैले केही मेडल जितेँ र केही जित्छु होला, कति जित्दिनँ पनि र जितिरहेको छैन, जितिरहेको छु। तर म आउने पिँढीको लागि र मसँगै कुद्ने साथीहरूको लागि चाहिँ एउटा आशाको किरण, एउटा होप बन्न चाहन्छु र उनीहरूलाई सपोर्ट गर्ने एउटा सिस्टम बन्न चाहन्छु। सपोर्ट गर्ने व्यक्तिभन्दा पनि सिस्टम बन्न चाहन्छु। अहिले ओलम्पिकमा मेडल ल्याउन र अहिले यो म्याराथनमा त पुरा गर्नु नै ठुलो कुरा थियो भनेपछि अरू एथलेटलाई नै जो 2:25मा कुदिरहेकोहरूलाई नै पुरा गर्न गाह्रो भइरहेको छ भने त हामीलाई त झन् गाह्रो छ।
तर मेडल त धेरै पछिको कुरा छ, तर नेक्स्ट 4 वर्ष होला कि 8 वर्ष होला कि इभन त 16 वर्ष होस्, तर आउने पिँढीहरूलाई चाहिँ यहाँसम्मको मेडल ल्याउन सक्ने बन्ने छु, त्यो एउटा मोटिभेसन चाहिँ बन्ने छु होइन। सपोर्ट सिस्टमै नबने पनि एउटा मोटिभेसन बन्ने छु। र मेरो आफ्नो पर्सनल कुराहरू आउँदा चाहिँ अब करियर सेटलतिर पनि ध्यान दिनुपर्छ, प्लस म्याराथनमा पनि बस्नेछु। तर मेरो अबको फोकस भने फेरि 5-10मा म फेरि गरेर अनि त्यहाँ रेकर्डहरू कायम गरेर अनि अझै राम्रो गरेर केही वर्ष चाहिँ म आफूलाई यहाँ होल्ड गरेर एथलेटिक्समा होल्ड गरेर आफू एकदम प्राउड फिल हुँदै अरूलाई मोटिभेसन दिन चाहन्छु।